एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
आवंटन भएको थिएन, टेन्डर त भएको थियो, कमी थियो धनराशिको, हामीले त्यहाँ पनि धनराशि दियौँ। अनि सँगसँगै हाम्रोमा गान्तोकमा सोचेग्याङमा हस्पिटल त बन्यो, 1300 करोडको हस्पिटल त बनायो पूर्व सरकारले, यसको उद्घाटन पनि भयो, तर त्यो भित्र चाहिने मेन पावरको कमी थियो, त्यो भित्र चाहिने इक्विपमेन्टको कमी थियो। र हामी सरकारमा आएपछि हामीले त्यहाँभित्र चाहिने मेन पावरको हामीले प्रबन्ध गर्यौँ, अनि हामीले इक्विपमेन्टको प्रबन्ध गर्यौँ, जति धनराशि हुन्छ हामीले लगायौँ। अनि सँगसँगै तपाईँलाई थाहा होला 1300 करोड त पूर्व सरकारले स्याङ्सन गरेर टेन्डर गर्यो, तर आज हाम्रो सरकार आएपछि त्यसको जम्मै भुक्तान चाहिँ हामीले गर्नुपर्दैछ। बिल पेमेन्ट चाहिँ हामी गर्दैछौँ। बिल पेमेन्ट हस्पिटलको जति पनि दिनुपर्ने पेमेन्ट, कन्ट्र्याक्टरको पेमेन्ट चाहिँ हामी गर्दैछौँ। सरकार आएदेखि नै हामी सालाना करिब करिब 100 देखि 150 करोड रुपियाँ चाहिँ हामी कन्ट्र्याक्टरलाई हामी दिँदैछौँ, त्यो पनि कम्प्लिट भएको थिएन। र हामीले तर यो पूर्व सरकारले सुरु गरेको हो, यो त हामी गर्दैनौँ, यो त पूर्व सरकारकै समयमा पाएको काम हो, हामी यसलाई इन्कम्प्लिट नै राख्छौँ भनेन, होइन, this is our priority sector, we have to do हामीले भनेर हामीले काम सुरु गर्यौँ। र यसरी आज हेर्नुहोस् मेन पावर छ। र हामीले सकेभर यो वैश्विक महामारीको समयमा नै हामीले जति चाहिने डाक्टर मेडिकल अफिसर्सहरू हामीले लगायौँ। मेडिकल अफिसर्सहरू नियुक्ति गर्दाखेरि हामीले रोस्टर सिस्टमलाई पनि रिल्याक्सेसन गर्यौँ, किन रोस्टर सिस्टम राख्दाखेरि हामी सबैजनाले नपाउने हो, हामीले रोस्टर सिस्टममा जाँदाखेरि कोहीमा नपाउने पनि भयो। त्यसो हुँदा जो जो पनि डाक्टर छ हामीले भाइबा राखेर उहाँलाई नियुक्ति दियौँ। जम्मा 40, जम्मा दुई, पहिला 40 जनाको नियुक्ति गऱ्यौँ, त्यसपछि 20 जनाको नियुक्ति गऱ्यौँ र जहाँ जहाँ पनि गर्नुपर्ने हामीले नियुक्ति गऱ्यौँ। अनि हाम्रो नर्सेसहरू धेरै कमी थियो, नर्सेसहरू कुनै कुनै पनि डिस्ट्रिक्ट अस्पतालमा पनि कमी थियो, पिएचएससीमा त झन् कमी थियो, पिएचसीमा कमी थियो र नर्सेसहरू जहाँ जहाँ कमी छ त्यहाँ पनि हामीले प्राय प्राय जसो नर्सेसहरू हामीले एडहकमा एपोइन्टमेन्ट गऱ्यौँ, रेगुलरमा पनि एपोइन्टमेन्ट भएको छ, अनि एडहकमा पनि हामीले एपोइन्टमेन्ट गऱ्यौँ। अनि जति पनि डेन्टल सर्जनहरू पढेर आएका थिए यो वैश्विक महामारीको सङ्कटको समय, होइन उहाँहरू पनि डक्टर पढेकै हो, आधी 2 वर्षसम्म त उहाँले डक्टरी कोर्स गरेकै हुन्छ, मेडिकल कोर्स गरेकै हुन्छ, मेडिसिनको कोर्स गरेको हुन्छ, उहाँहरूलाई पनि हामी नियुक्ति दियो भने उहाँलाई पनि डक्टरकै रूपमा काम गर्न सकिन्छ, लगाउन सकिन्छ भनेर हामीले प्राय प्राय जस्तो अस्पतालमा एउटा हुने जग्गामा 4-5 जनासम्म पनि हामीले डेन्टल सर्जनहरूलाई नियुक्ति दिएको छौँ। नत्र भने हामीले साँच्चै हेर्नु भने रिक्वायरमेन्ट अफ म्यान पावर हेर्नु भने हामीले त्यत्रो एपोइन्टमेन्ट गर्न सक्दैन। तर पनि हाम्रै सिक्किमकै भाइ बहिनीहरूले डेन्टल सर्जन पढेर आएको छ, उहाँलाई नियुक्ति दिँदा केही नहोला, सपोर्ट होला भनेर हामीले गऱ्यौँ। साँच्चै नै उहाँले सपोर्ट गऱ्यौँ। यो जुन चाहिँ वैश्विक महामारी यो कोभिड-19 को समयमा उहाँहरूले पनि गाउँ गाउँमा गएर कामहरू गरे, उहाँहरू क्वारेन्टाइन सेन्टरमा पनि काम गरे, सबै गरे। त्यसले गर्दाखेरि हामी यो सेक्टरलाई अगाडि बढाउँ भनेर हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, जस्तै नाम्चीमा अहिले बटाभट 300 बेडेड अस्पताल सुरु भइसकेको छ। त्यो पश्चिम र दक्षिणको लागि एउटा सुविधाजनक अस्पताल बन्नेछ। अनि कति विवादको कुराहरू आयो यो कोभिड-19 को टाइममा, अरू काम गर्नुपर्ने किन यो अस्पताल बनायो भने, यो नाम्चीको अस्पताल डिस्ट्रिक्ट अस्पताल भनेको 1975 भन्दा अगाडि बनेको अस्पताल हो, यो राजाको टाइममा बनेको अस्पताल हो, त्यसको अपग्रेड भएको थिएन। र हामीले होइन साउथ र पश्चिम र दक्षिणमा पनि अब पपुलेसन बढ्दैछ र हामीले साउथ र वेस्टको लागि नाम्चीमा बनाए राम्रो हुन्छ, अनि एसएनएमको लोड पनि घट्छ, अनि हाम्रो राज्य भनेको यङ माउन्टेनभित्र पर्छ, हाम्रो यङ माउन्टेन हो र वर्षाको समयमा मनसुनको टाइममा यहाँ ज्यादा पहिरो जाने गर्छ, रोड बिग्रिने गर्छ, ब्लक हुन्छ, कुनै पनि सिरियस बिमारीहरू नाम्चीबाट रेफर भएर गान्तोक आउँदा आउँदा कतिजना आइपुग्दैन। त्यसले गर्दा हामीले हाम्रै जग्गामा प्रत्येक डिस्ट्रिक्टमा प्रत्येक गाउँमा नै हामीले अस्पतालको निर्माण हुनुपर्छ भन्ने योजना सुरु गरेका छौँ। र हामीले अब मोबाइल भिलेज क्लिनिकको पनि हामीले धनराशि छुट्याएका छौँ। हामी तुरुन्त यसको पनि अब क्याबिनेटमा ल्याएर हामी प्रत्येक गाउँ बस्ती बस्तीमा डाक्टर सँगसँगै हामी मेडिसिन पनि पठाएर हामी स्वास्थ्यमा धेरै सुविधा दियौँ भन्ने हाम्रो विचार छ। अनि यसमा सबैभन्दा ज्यादा भूमिका हाम्रो आशा कर्मीहरूले निभाउनेछ भन्ने पनि मलाई आशा लागेको छ। र हो, तपाईहरुकोमा धेरै दुःख छ, तपाईहरुकोमा यसो हेर्दाखेरि तपाईहरुकोमा धेरै समस्याहरू छ, त्यो मलाई थाहा छ है। तपाईहरुले आज स्यालेरी पनि पाउनुहुन्न, तपाईहरुले you are not getting a salary, तपाईहरुको स्यालेरी गर्दैन, तपाईहरुको अनरेरियम हो, तपाईहरुको त्यो छ अनरेरियम, अनर गरेर दिएको मात्रै हो है।
है। ल तपाईँले काम गर्यो यसो भनेर तपाईँहरूलाई है जस के भन्ने एउटा अनरेरियम भन्नाले तपाईँलाई जस खुसी पार्नको स्यालेरीको नाम आउँदैन तपाईँहरूलाई। त्यसले गर्दा आज 6000 रुपियाँ पाउँछ र अहिलेको जमानामा 6000 केही पनि होइन साथसाथ। तर पनि आज तपाईँहरूले न त तपाईँले प्रमोसन माग्छ, आशाले प्रमोसन माग्दैन, अरू डिपार्टमेन्टले त प्रमोसन मागिहाल्छ, 5 वर्ष पुगेपछि म त यति वर्ष भयो मलाई त प्रमोसन चाहियो भनिहाल्छ। एउटा एलडिसीमा लागेकोले पनि युडिसी हुन्छ, युडिसीमा लागेकोले एचए हुन्छ, एचएमा लागेकोले ओएस हुन्छ, ओएस भएपछि फेरि अन्डर सेक्रेटरी हुन्छ, त्यसपछि डिप्टी सेक्रेटरी, त्यहाँदेखि जोइन्ट सेक्रेटरी, त्यसपछि एडिसनल सेक्रेटरी, त्यसपछि स्पेसल सेक्रेटरी, त्यहाँदेखि सेक्रेटरी हुन्छ। तर आशा कर्मीहरूको तपाईँको प्रमोसन हुँदैन। तपाईँहरू 6000को अनरेरियममा तपाईँले काम गर्नुहुँदैछ। यो स्किम केन्द्र सरकारको स्किम हो, 2005 देखि सुरु भएको र जम्मा तपाईँहरूकोमा अहिले 676 जना आज आशाकर्मीहरू प्रत्येक ठाउँ ठाउँमा प्रत्येक निर्वाचन क्षेत्रमा छ भनेदेखि तपाईँहरूको बहुत दुःख छ। तर म तपाईँलाई आज तपाईँको यो आशा सम्मेलनको दिनमा, यो ऐतिहासिक है तपाईँको दिन हो, तपाईँलाई म यति वचन दिन चाहन्छु है, अहिले कोभिड-19 है यो वैश्विक महामारी गयो भनेर म भन्न सक्दिनँ, तपाईँलाई पनि थाहा छ, तपाईँले न्युज पनि सुन्दैछ। हिजो अस्तिसम्म म पनि अब त सक्यो होला यो कोभिड-19, अब आउँदैन होला, म पनि फुल्ली भ्याक्सिनेटेड हो भनेर म सबैभन्दा मास्क नछोड्ने व्यक्ति चाहिँ म हो। पहिला जब जति बेला सुरु सुरु है भयो यो कोभिड-19 सुरु भयो, यो वैश्विक महामारी जति बेला सुरु भयो, यो कोरोना भाइरस जब सुरु भयो, त्यति बेला सबैभन्दा ज्यादा मास्क लाउने मान्छे चाहिँ म हो। अनि मास्ककै कारणले गर्दाखेरि टचवुड मलाई तपाईँको अहिलेसम्म है म सङ्क्रमित भएन, मेरो परिवारको जम्मै सदस्य भए, मेरो माननीय मन्त्रीगणहरू सबै भए, हाम्रो स्वास्थ्य कर्मीहरू पनि भए, तर भएन। तर बादमा अब जब चाहिँ हाम्रो राज्य चाहिँ हाम्रो देशमा नै भ्याक्सिनेसनमा 1 नम्बर भयो, अनि 1 नम्बर भएपछि मैले पनि ढुक्का सास फेरेँ, अब त यो कोभिडको हराएको होला भनेर मैले मास्क लाउनु छोडेको थिएँ। तर अब फेरि 2-4 दिन भयो फेरि मलाई डर लाग्दैछ, किनभने हामीले अझै पनि सोच भन्छौँ कि अब अहिले पनि यो कोभिड-19 गएको छैन, हुनसक्छ, आउन पनि सक्छ, नआउन पनि सक्छ। तर हामी सबैजना मिलेर कोसिस गरौँ सिक्किममा यो जुन चाहिँ थर्ड भ्यारिएन्ट छ, जो चाहिँ आज विदेशमा कुरा चल्दैछ, त्यो नआओस्। अनि मैले हिजो मात्रै मुख्य सचिवसँग मैले सल्लाह गरेको छु, त्यस्तै सिचुएसन आयो अनि भारतभित्र हाम्रो देशभित्र एउटा पनि यो थर्ड भेरिएन्टको कुनै पनि केस आयो भने हामी सिक्किममा फेरि पनि के गर्नुपर्ने, हामी उपाय लगाएर हामी फेरि यसमा हामी होसियार गरी भइहाल्छौँ र हामी बोर्डरहरू सिल गर्नुपर्ने हो या बाहिरको विदेशी टुरिस्टलाई बन्द गर्नुपर्ने हो, हामी त्यो पनि बन्द गर्छौँ। मैले हिजो मात्रै मुख्य सचिवसँग मैले मिटिङ गरेँ र यसै है यो स्थिति छ। र अहिले त्यसले गर्दाखेरि म तपाईँलाई एउटा वचन चाहिँ दिएर जान्छु, तपाईँहरू नसुर्ताउनुहोस् आशाकर्मीहरू है, तपाईँहरूको के के काम गर्नुपर्ने छ, जस्तै तपाईँ इन्हेन्समेन्ट अफ स्यालेरी, स्यालेरी त भन्दिनँ, तपाईँहरू अनरेरियम जुन छ 6000देखि बढाउनु पर्ने, त्यो साँच्चै राम्रो भयो। र आउने वित्तीय वर्षसम्म कम्प्लिटली कोभिड-19ले हामीलाई सताएन, सतायो भने सिचुएसन अर्को हुन्छ फेरि, किनभने हामीले बन्द गर्नुपर्छ, स्ट्राइक है सब बन्द हुन्छ, लकडाउन हुन्छ, त्यति बेला हाम्रो व्यवसायहरू ठप्प हुन्छ, त्यसो भने त हाम्रो रेभिन्यू जेनेरेट हुँदैन। त्यति बेला भने मैले एनाउन्समेन्ट गरेर भरे दिनु सकेन भने म गल्ती हुन्छु। त्यसले गर्दा म आज भन्छु हामी सबैले प्रेयर गरौँ, यो थर्ड भ्यारिएन्ट यहाँ नआओस्, हामीले लकडाउन गरेर नपरोस्, हाम्रो व्यवसाय कन्टिन्युस चलोस् मार्चसम्म। अनि म साँच्चै राम्रो सिचुएसन भयो भने म आशा कर्मीहरूको जुन अनरेरियम छ हामी बढाइदिन्छु है। कति गर्नुपर्ने तपाईँले मलाई भन्नुहोस् है, आज 6000देखि तपाईँहरूको कति गर्नुपर्ने पक्का गर्छु। अनि तपाईँहरूलाई एउटा स्टाटस म दिन चाहन्छु, तपाईँहरूलाई पनि एउटा सरकारी कर्मचारी नै हो आशा पनि भन्ने तपाईँहरूलाई त्यो स्टाटस म दिन चाहन्छु। यो तपाईँले बुझ्नुपर्छ। तर एक दुई हेर्नुहोस्, एक दुई कुरा म तपाईँलाई गर्न चाहन्छु, तर कतिवटा ठाउँमा तपाईँहरूले पनि सरकारलाई सघाउ पुर्याउनुपर्छ। एउटा कुरा गर्छु म, स्वास्थ्य विभागको एउटा उदाहरण दिन चाहन्छु। एनएचएम, नेसनल हेल्थ मिसन चाहिँ के हो भन्दाखेरि यो चाहिँ राष्ट्रिय स्तरीय एउटा कार्यक्रम हो, यो स्वास्थ्यको हेल्थको एउटा मिसन कार्यक्रम हो यो केन्द्र सरकारको, हाम्रो देशको। अनि नेसनल हेल्थ मिसनमा है हाम्रो राज्यलाई पनि तपाईँको हामीलाई धनराशि दिन्छ प्रत्येक साल।
अनि नेसनल हेल्थ मिसनमा काम गर्ने जति पनि इम्प्लोइ छ, त्यो केन्द्र सरकारबाट नै स्यालेरी दिन्छ। तर नेसनल हेल्थ मिसनमा काम गर्ने हाम्रो कर्मचारीहरूलाई रेगुलर गर्नुपर्ने प्रावधान छैन केन्द्र सरकारमा। यो चाहिँ जबसम्म यो मिसन चल्छ या जबसम्म यो मिसन जबसम्म राम्रो, जब चाहिँ स्वास्थ्यको है स्तर राम्रो बढ्यो भने यो मिसन तपाईँको भोलि स्टप हुनु पनि सक्छ, यो बन्द हुनु पनि सक्छ है। त्यसले गर्दाखेरि केन्द्र सरकारले भनेको छैन कि यो नेसनल हेल्थ मिसनमा कार्यरत सबै कर्मचारीको चाहिँ प्रत्येक राज्यले रेगुलर गर्नु भनेको छैन। तर पनि हामी सरकारमा आउने बित्तिकै है, पहिला कहिले पनि भएको थिएन, हामी सरकारमा आएपछि होइन नेसनल हेल्थ मिसनमा काम गर्ने कार्यरत हाम्रो कर्मचारीहरू पनि 8 वर्ष नागेकोलाई पनि हामी रेगुलर गरौँ भनेर हामीले रेगुलर गऱ्यौँ। सुन्नुहोस् है, अब यो नेसनल हेल्थ मिसन NHM बन्द भए पनि तपाईँहरूको कुनै प्रकारको तपाईँलाई असर पर्दैन, तपाईँहरू स्टेटमा आइहाल्छ, तपाईँहरू हाम्रो राज्यको भित्र आइहाल्छ, राज्य है सर्भिसभित्र आइहाल्छ तपाईँहरू है। तर के छ भन्दा बुझ्नुपर्ने कुरा छ, किनभने आज हामीले हेर्नुहोस्, अब हाम्रो पनि आफ्नो हाम्रो सानो राज्य, हामी दिल्ली जस्तो राज्य होइन, दिल्लीमा पो रेभेन्यू यति बिघ्न उठ्छ, त्यहाँ पपुलेसन व्यवसाय ज्यादा छ, यहाँ त सोसियल सेक्टर ज्यादा छ, यहाँ त हामीले सोसियल काम ज्यादा गर्नुपर्छ, सबै प्राय फ्री नै हामी दिनुपर्छ राज्य सरकारले। त्यसले गर्दा हाम्रो रेभेन्यू उठ्दैन, रेभेन्यू बहुत कम छ। रेभेन्यूबाट नै हामीले स्यालेरीलाई भरपाई गर्नुपर्छ। अब दिल्लीमा पो कुनै पनि कुराको चिज बढायो भने रेभेन्यू आइहाल्छ। सुन्नुहोस् है, हाम्रो दिल्लीको मुख्यमन्त्री महोदयले भन्नुहुँदै थियो रे दिल्लीमा चाहिँ यस्तो स्टेट अरे जहाँ चाहिँ घाटामा होइन नाफामा सरकार चल्दैछ भन्छ। तर हामी त घाटामा सरकार चलाउनु पर्यो, हाम्रो रेभेन्यू उठ्दैन, किनभने हामी जम्मै फ्री गर्दैछौँ, सबै फ्री छ हाम्रो, जम्मै युनिफर्म फ्री, खाता काटा फ्री, बिजुली फ्री, सबै फ्री, पानी फ्री, सबै फ्री हो है। त्यसले गर्दा हाम्रो रेभेन्यू जेनेरेट हुँदैन। त्यसले गर्दाखेरि हामीले केन्द्र सरकारको बजेटसँग पनि हामी निर्भर हुनुपर्छ। र कतिजनाले नबुझेर होला, उहाँले नबुझिकन हो, बुझेर त होइन, होइन हामीलाई स्टेटभित्र नै हाला, हामी स्टेट भइ भित्र पर्छौँ भनेर भन्दाखेरि चाहिँ हाम्रो धेरै नोक्सानी हुन्छ। त्यो जुन चाहिँ पैसा आउँदैछ हाम्रोमा, स्यालेरी आउँदैछ, त्यो चाहिँ ब्लक हुन्छ केन्द्र सरकारले। त्यसले गर्दाखेरि तपाईँहरूले केन्द्रबाट आएको पैसा पनि तपाईँहरूले थाप्नुहोस्, हामी स्टेटले पनि हामी तपाईँहरूलाई दिँदैछौँ। त्यो कुरामा चाहिँ तपाईँ घरिघरि मिसअन्डरस्ट्यान्डिङ हुनु मिल्दैन। तपाईँहरूलाई हामी रेगुलर गऱ्यौँ, तपाईँ रेगुलर न हो, तर केन्द्र सरकारबाट आएको पैसा तपाईँले पाउँदैछ अनि स्टेटबाट पनि हामी तपाईँलाई दिँदैछौँ, तपाईँले पाउनु पर्ने यो कुरा चाहिँ तपाईँले बुझिदिनुपर्छ है। त्यसो गर्दा तपाईँ रेगुलर न हो र हामीले एउटा पोलिसी बनाएको छौँ, हामीले क्याबिनेटले पास पनि गरेको छौँ, हामी 8 वर्षदेखि माथि काम गर्नेलाई जम्मैलाई रेगुलर गर्छौँ, चाहे त्यो डिपार्टमेन्टको कुनै पनि प्रोजेक्टमा काम गरेको होस्, डिपार्टमेन्टको कुनै पनि प्रोजेक्टमा काम गरेको होस्। सुन्नुहोस् है, जस्तै फरेस्टको क्याम्पा है, फरेस्टको जाइका थुप्रो छ, त्यो प्रोजेक्ट हो। जस्तै तपाईँको आरएमडिटीको एमजी नरेगालाई पनि हामीले रेगुलर गर्यौँ। एमजी नरेगा भने त्यो एउटा प्रोजेक्ट हो, स्किम हो, त्यसमा काम गर्नेलाई पनि हामीले गर्यौँ। जस्तै हेल्थको एनएचएममा गर्यौँ, आयुषमा काम गर्नेलाई गर्यौँ, सबैलाई गर्यौँ नि। र हामीले पोलिसी एडप्ट गरेका छौँ कि कुनै पनि डिपार्टमेन्टमा यदि स्किममा काम गर्दैछ 8 वर्ष भयो भने हामी उनीहरूलाई रेगुलर गर्छौँ। तर प्राइभेट सेक्टरमा काम गर्ने, गभर्मेन्ट अन्डरटेकिङमा काम गर्ने, जस्तै STCS, State Bank of Sikkim, अनि तपाईँ जस्तै सिडीको सापकोमा काम गर्ने, यो चाहिँ गभर्मेन्ट अन्डरटेकिङ हो। यदि उनीहरूकोमा धनराशि छ, स्टेट गभर्मेन्टले बियर गर्नु पर्दैन, त्यही संस्थाले नै बियर गर्छ भने उनीहरूले पनि रेगुलर गर्नु सक्छ भनेर हामीले प्रावधान बनाएको छौँ। त्यसले गर्दाखेरि हामी जति पनि डिपार्टमेन्टको स्किमभित्र प्रोजेक्टमा काम गर्नेले पनि सुर्ताउनु पर्दैन है। 8 वर्ष पुग्नु पर्यो, 8 वर्षभन्दा अगाडि कसैलाई तानेर गर्नु सक्दैन। कतिजना 5 वर्ष पुगेर उहाँहरू आउँछन् कि लु रेगुलर गरिदिनुहोस् भनेर, त्यो हुन सक्दैन, किनभने कानुन व्यवहार सबैलाई बराबर लाग्छ। र हामीले हिजो अस्ति मात्रै 145 जना होम गार्डहरू, जसको सर्भिस चाहिँ कसैको 22 वर्ष, बिचरा माया पनि लाग्छ है, उहाँहरूको एज 45 वर्ष पुगिसकेको, उहाँलाई हामीले 145 जनालाई हामीले रेगुलर गऱ्यौँ जम्मा। उहाँलाई सबैजनालाई सेक्युरिटी पर्सनल एन्ड जस्ट जो चाहिँ अनट्रेन थियो उनीहरूलाई हामीले अफिस एसिस्टेन्ट, अफिस एटेन्डेन्टमा हामीले रेगुलर पोस्ट हामीले दिएको छौँ। र हामी जति सक्दो सिक्किमको कर्मचारीहरूलाई न्याय दिने काम गर्दैछौँ। र झन् हाम्रो सरकारको प्रायोरिटी है त हाम्रो स्वास्थ्य हो र स्वास्थ्यको क्षेत्रमा काम गर्ने अनि हेल्थ डिपार्टमेन्ट अन्तर्गत काम गर्नेहरू तपाईँ नसुताउनुहोस्। र सिचुएसन राम्रो भयो भने आउने वित्तीय वर्षमा म तपाईँहरूको निम्ति, आशाहरूको निम्ति है हामी धनराशि छुटाएर तपाईँहरूको अनोरेरियमलाई बढाउने म तपाईँलाई आज घोषणा गर्न चाहन्छु। तर कति बढाउने, के बढाउने, मैले वित्तीय विभागसँग सल्लाह गर्नुपर्छ कति सक्छ, तर तपाईँहरू नसुताउनुहोस् है। जे हुन्छ राम्रो हुन्छ, किनभने तपाईँहरू सबैभन्दा बेसी काम गर्ने कर्मीहरू हुनुहुन्छ। झन् यो कोभिड-19 को टाइममा त तपाईँले पिपी किट नभइकन पनि तपाईँले हाम्रो मुख्य है तपाईँको सरकारले पठाएको तपाईँको कोभिड किटको वितरण गर्नुपर्ने काम, तपाईँले सम्झाउनु पर्ने काम, दबाई दिनुपर्ने काम तपाईँले यति धेरै गर्नुभयो। यो तपाईँको एउटा उदाहरणीय कार्य भएको छ सिक्किममा। अनि तपाईँहरूलाई थाहा छ, म सरकारको तर्फबाट त म सहायता गर्दैछु स्वास्थ्य विभागमा, पूर्ण रूपले गर्दैछु, तर मेरो पर्सनल रूपमा पनि म पार्टीको लेभलमा पनि म सिक्किमको जनमानसले है दुःख नपाओस्, सिक्किमको जनताहरूले दुःख नपाओस्, सिक्किमको बिमारीहरूले दुःख नपाओस् भनेर म पार्टी लेभलमा पनि म त्यत्तिकै स्वास्थ्यको क्षेत्रमा म काम गर्दैछु। तपाईँलाई थाहा होला हाम्रो एसकेएम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सिक्किम गरिब जनकल्याण प्रकोष्ठ छ, सिक्किम गरिब जनकल्याण प्रकोष्ठ छ। आज हाम्रो विभिन्न शुभचिन्तकहरूले हामीलाई एम्बुलेन्स जम्मा हाम्रो 8वटा एम्बुलेन्स छ, 8वटा एम्बुलेन्स छ। त्यो एम्बुलेन्सले कोभिड-19 को समयमा यति धेरै काम गर्यो, यति धेरै कि तपाईँको पोजिटिभ केसेसको बिमारीहरूलाई हस्पिटल एक जग्गादेखि अर्को जग्गामा पुर्याउनुको लागि उहाँले धेरै काम गर्यो। अनि त्यो जम्मै हाम्रो वेल विशरको कारण, वेल विशर जति पनि छ शुभचिन्तकहरूको कारण हो। उहाँहरूले नै हामीलाई गाडी पनि दियो, लु तपाईँहरूले यो काम गर्दैछ, तपाईँहरूले गाडी लानुहोस् मेरोबाट सघाइदिन्छ। प्रत्येक है व्यक्तिहरूले हामीलाई सघाएर, प्रत्येक सघाएर अहिले हामीले इभन यतिसम्म गरेको छौँ कि प्रत्येक अस्पतालमा यदि जरुरत पऱ्यो भने हामी आर्थिक सहयोग पनि गरिब जनकल्याण प्रकोष्ठबाट गर्दैछौँ। हाम्रो आफ्नो आफ्नो कोअर्डिनेटर छ, गेजिङमा कोअर्डिनेटर छ, नाम्चीमा कोअर्डिनेटर छ, मङ्गानमा कोअर्डिनेटर छ, अनि एसटिएनएम अस्पतालमा पनि कोअर्डिनेटर छ। सानो सानो, बेसी पैसा दिँदैन है, 2000 3000 जरुरत पऱ्यो भने उहाँहरूलाई एक जग्गादेखि अर्को ठाउँ जानको लागि हामी सहायता गर्दैछौँ। अनि यतिसम्म हामीले एसटिएनएम अनि नाम्चीमा त हामीले है तपाईँको हेल्थ एटेन्डेन्ट पनि हामीले नियुक्ति गरेका छौँ। हेल्थ एटेन्डेन्ट है, जसको चाहिँ अब यस्तो मैले देखेँ है, हामीले अनुभव गरेँ, अब सबैजनाको आफन्त हुन्छ भन्ने छैन, कसैको कोही पनि हुँदैन, न त आमा बाउ हुन्छ, न त छोराछोरी हुन्छ, कसैको केही हुँदैन। कोही त तपाईँको ओल्ड एज होममा बसेकोहरू बिमार भएर आउँछन्। र अहिले सिक्किममा यस्तो पनि हाम्रोमा नहुनुपर्ने हो, तर हामीले यस्तो पनि अनुभव गरेको छौँ, कतिजनाको त छोराछोरी छ, छोराछोरीले अस्पतालको दरवाजासम्म पुर्याइदिन्छ आमा बाउलाई, त्यहाँदेखि छोडेर पनि जानेछ, याद नगर्ने स्थितिमा पनि हुँदो रहेछ। त्यसले गर्दा हामी यस्तो खालको बिमारीहरूलाई, यस्तो जसको चाहिँ कोही पनि छैन, बिमारीको हेरचाह गर्ने कोही पनि छैन, लुगा फेरिदिने कोही पनि छैन, नुहाइदिने कोही पनि छैन, नङ काटिदिने कोही पनि छैन है, केस काटिदिने कोही पनि छैन, लुगा सुगा फेरिदिने कोही पनि छैन, यस्तो बिमारीलाई हेर्नको लागि चाहिँ हामीले पार्टीको तर्फबाट हामीले हेल्थ एटेन्डेन्ट पनि नियुक्ति गरेका छौँ। किनभने हामीले सरकारी स्तरमा काम गर्ने, गभर्मेन्टको अन्डरमा काम गर्नेले त्यति गर्दैन, उनीहरूको टाइम हुन्छ, टाइममा छुट्टी भएर जाइहाल्छ। तर यो भाइ बहिनी जो चाहिँ अहिले केयर टेकरहरू छ, उनीहरूले जसको कोही पनि छैन उनीहरूलाई नुहाइदिने काम, केस काटिदिने काम, अनि तपाईँको लुगा फाटा फेरिदिने काम, उहाँहरूको झाडा पिसाब तपाईँको सफा गरिदिने काम जम्मै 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 गरेर आज एउटा उदाहरण कायम गरेको छ। यो हाम्रो प्राइभेटली पार्टीको तर्फबाट गरेको काम हो। अनि त्यसको जिम्मेवारी मैले मेरै कान्छो छोरालाई जिम्मा दिएको छु। हुन त मुख्यमन्त्रीको छोरा भएपछि उसले त सप्लाईमा जानुपर्ने, ठुल्ठुलो कन्ट्र्याक्टमा जाँदा पनि भयो, कन्ट्र्याक्टको काम गर्दा पनि भयो, तर मैले भनेको छु हाम्रो कर्तव्य भनेको जनसेवा हो र अब यो जग्गामा यो सेक्टरमा लाग्नुपर्छ भनेर मैले मेरो छोरा चिफ प्याटर्न हो, अहिले पुरा काम गरेर खालि बिमारी हेर्ने काम गर्छ उसले, खालि कन्ट्र्याक्ट काम यो देऊ त्यो देऊ, यसलाई कन्ट्र्याक्ट देऊ सबलाई देऊ कहिले पनि भन्दैन हो। उसले भन्छ यसलाई दिनुपर्छ त्यसलाई दिनुपर्छ भनेर भन्छ, तर ऊ कहिले पनि आउँदैन। त्यसले गर्दा हामी एम्बुलेन्स हामीले प्रोभाइड गरेको छौँ र तपाईँहरूलाई थाहा हुन्छ होला यहीँबाट कि हाम्रो प्रायोरिटी सेक्टर, मेरो प्रायोरिटी सेक्टर भनेको स्वास्थ्य हो र स्वास्थ्यलाई हामी सबै मिलेर हामीले सिक्किममा यस्तो खालको स्वास्थ्य सुविधा दियौँ ताकि सिक्किमको नागरिकले मात्रै होइन तर अरू बाहिर सिक्किमदेखि बाहिर अरू राज्यको नागरिकहरूले पनि यहाँ स्वास्थ्यको सुविधा लिनको लागि सिक्किममा आओस्।
उनीहरूले मन पराउँछ सिक्किम जानुपर्छ हामी ट्रिटमेन्ट गर्नको लागि। हाम्रो एउटा कन्सेप्ट छ नि, हाम्रो एउटा कन्सेप्ट छ, मगजमा पसेको छ हाम्रो मान्छे। सुन्नुहोस् है, के पसेको छ हाम्रो, हामी चाहिँ सिलगढी गएर जाति हुन्छ भन्ने मगजमा छ हाम्रो। सुन्नुहोस् है, वेयरएज सिलगढीको भन्दा पनि राम्रो डक्टरहरू यहाँ छन् सिक्किममा, राम्रो। जस्तै हार्टको डक्टर है तपाईँको गर्नु पर्यो भनेदेखि तपाईँको मुटुको डक्टर हेऱ्यो भने तपाईँको नर्थ बेङ्गालमा सबैभन्दा यो है इलाकामा सबैभन्दा राम्रो डक्टर हाम्रो डाक्टर डिपी राई हो। तर हाम्रो के छ, सिलगढी गयो भने जाति हुन्छ भन्छ। अनि कोही चाहिँ कसैको मगजमा के लागेको छ, कालिम्पोङ गयो भने जाति हुन्छ भन्छ। कालिम्पोङमा त एमबिबिएस गर्ने मात्रै छ, एमडी पनि छैन, त्यहाँ स्पेसलिस्ट छैन। हाम्रोमा त सुपर स्पेसलिस्ट डक्टरहरू छन् धेरै। तपाईँको न्युरोमा पनि सुपर स्पेसलिस्ट डक्टरहरू नियुक्ति गरेका छौँ हामीले। अनि हार्टको लागि हामीले त्यस्तै गरेको छौँ, सबै डिपार्टमेन्टमा छ। तर हाम्रैले हामीलाई नै आफैलाई नै विश्वास गर्नुपर्छ। तपाईँहरूले जो सिलगढीमा ट्रिटमेन्ट हुन्छ हो, कुनै पनि त्यस्तो खालके छ, एकदमै डेलिकेट छ भने ठिक छ, डक्टरले पठाइदिन्छ। तर सिलगढीको जुन ट्रिटमेन्ट छ, सिलगढीमा डाक्टरले जुन ट्रिटमेन्ट गर्छ त्यो ट्रिटमेन्ट गर्नु सक्ने क्षमता हाम्रै डाक्टरहरूकोमा छ। यो कुरा तपाईँले बुझ्नुपर्छ। र म त अहिले बन्द गरेको छु, किनभने म मुख्यमन्त्री कोषबाट पनि जो पनि बिमारी छ उनीहरूलाई म पुरा सहायता गर्छु, सबैजनालाई सहायता गर्छु। अहिले हाम्रो एकजना आशाकर्मी है तपाईँको नर्थ बेङ्गाल मेडिकल कलेजमा है मेडिकलमा उहाँ एडमिट छ भन्ने मैले सुनेँ र मैले उहाँको छोरीलाई मैले भनेको छु मलाई नाम दिनुहोस् अनि मलाई नम्बर दिनुहोस् भनेको छु। उहाँसँग सम्पर्क गरेर मैले के सपोर्ट गर्नुपर्ने गर्ने र त्यो पनि तपाईँले मलाई भन्नुहोस्। अनि म मुख्यमन्त्री कोषबाट पनि सहायता गर्छु है, दिल्ली रेफर भयो भने दिल्ली जानको लागि पनि सहायता गर्छु है, तपाईँको भेलोर रेफर भयो भने भेलोरको लागि पनि सहायता गर्छु पुरा। मेरो एउटा डक्टरको टिम छ, 3जना डक्टरको टिम छ। अनि chief minister medical assistant cell भनेर तपाईँको हामीले खोलेको छौँ। बिहिबार, शुक्रबार, शनिबार 3 दिन पुरानो एसएनएम अस्पतालको है तपाईँको कोठामा बस्छन्, उनीहरूले सबै बिमारी हेर्छ, त्यहाँदेखि रिपोर्ट रिकमेन्ड गरेर मेरोमा पठाउँछ। अनि हामी धनराशि स्याङ्सन गर्छौँ, जति चाहिने धनराशि हामी उहाँहरूलाई जरुरत जति छ हामी उनीहरूलाई स्याङ्सन गरिदिन्छौँ। हामीले यतिसम्म गरेका छौँ। अहिले हामी गर्दैछौँ जसको किडनी ट्रान्सप्लान्ट हुन्छ गरिबको, अब इम्प्लोइजको त भइहाल्छ, उनीहरूले रिइम्बर्समेन्ट पाइहाल्छ, तर जसको चाहिँ इम्प्लोइज छैन, घरमा नोकरीदार कोही पनि छैन, उनीहरूको लागि हामीले किडनीको जति ट्रान्सप्लान्ट गर्दा खर्च लाग्छ हामी जम्मै खर्च पनि बिहोर्दैछौँ, अल एक्सपेन्सेस। कसैको 6 लाख, कसैको 7 लाख, कसैको 8 लाख, कसैको 12 लाखसम्म आउँदैछ, हामी त्यो पनि दिँदैछौँ। तर कतिजनाले के भन्छन्, होइन यो पैसा चाहिँ मेरै एकाउन्टमा दिनुपर्छ भनेर पनि भन्छ, तर हामी एकाउन्टमा दिँदैनौँ। अहिले हामी अस्पतालमा कहाँ छ, एपोलोमा एडमिट छ, ट्रान्सप्लान्ट हुँदैछ, म एपोलोमा ट्रान्सफर गरिदिन्छु। मिदान्तामा एडमिट छ, मिदान्तामा उसको ट्रान्सप्लान्ट हुँदैछ, मिदान्तामा ट्रान्सफर गरिदिन्छु उहाँहरूलाई। तर हामी उहाँहरूको हातमा हामी दिँदैनौँ, किनभने यस्तो धेरै मिसयुज भयो। कसैले हामी एकदम ट्रान्सप्लान्ट गर्छु भनेर पहिला धेरैवटा हामीले पैसा दियौँ, हामीले स्याङ्सन गरेर हामीले धनराशि दियौँ, तर उहाँहरूले ट्रान्सप्लान्ट गरेनन्, पैसा थापेर घरमै बस्यो, डायलिसिस गर्दैछ अहिले। त्यसो भने उहाँहरूको बिमार जाति भएन। अहिले हामीले त्यो प्रावधान पनि छ। हामीले हाम्रै डाक्टरहरू पहिला तपाईँहरू आज तपाईँहरूको मार्फत, हाम्रो आशाकर्मीहरूको मार्फत तपाईँहरूले खबर दिनुपर्छ, सन्देश दिनुपर्छ। कोही पनि बिमार भयो भने तपाईँले पहिला तपाईँहरूको डिस्ट्रिक्ट अस्पतालमा तपाईँहरू जानुहोस् फर्स्ट। अब भएन डिस्ट्रिक्ट अस्पतालमा भएन भने एसटिएनएममा आउनुहोस्। अनि हाम्रो विभिन्न विभागको हाम्रो डक्टरहरू, सुपर स्पेसलिस्ट डक्टरहरू छन्, पुरा कार्डियोको पनि छ, अनि तपाईँको हाम्रो न्युरोको पनि सबैको छ, क्यान्सरको सबैको छ। अनि सिक्किममा भएन, हुनै सकेन भने त यहीँको डक्टरले, हाम्रो कमिटीले तपाईँलाई बाहिर पठाइहाल्छ नि। तर एकैचोटि डाइरेक्ट किन चाहिँ जाने सिलगढीमा, किन जाने, किन कालिम्पोङ जाने, अनि किन चाहिँ त्यो सिङ्ला कमान जाने? कतिजना त सिङ्ला कमान जान्छ पारिपट्टि। तपाईँ जोरथाङको जस पारी एकजना कम्पाउन्डर दाजु बस्छ, अनि डक्टरलाई नदेखाएर कम्पाउन्डरलाई देखाउँछन्। अनि कम्पाउन्डर के भन्छन् आएर भन्दाखेरि चाहिँ एकदमै दामी रहेछ नि डक्टर भन्छ। तर कम्पाउन्डरले के गर्छ भन्नुहोस्, उसले खालि के दिन्छ, पेन किलर दिन्छ। तपाईँलाई दुख्दैछ, हेभी पेन किलर दिन्छ, एक हप्ताको पेन किलर दिन्छ, जाति भयो। तर पेन किलरले तपाईँहरूलाई जाति त बनाउला, तपाईँको पेनलाई कम गर्ला, तर तपाईँहरूको किडनी ड्यामेज गर्छ, तपाईँको हार्ट ड्यामेज गर्छ। त्यहाँदेखि काम बिग्रिसकेपछि त्यहाँदेखि यहाँ आउँछ। र तपाईँहरूले एउटा मेसेज दिनुहोस् हाम्रो आशाकर्मीहरूले, पहिला चाहिँ हाम्रै अस्पतालमा उहाँहरूले जाँचुन्, त्यसपछि गान्तोकमा आउन् आफ्नो डिस्ट्रिक्टमा, त्यसपछि आएर गान्तोकमा आउन्। अनि गान्तोकमा पनि भएन भने तपाईँलाई कहाँ लगेर जाति बनाउनु पर्ने त्यो हामी गर्छौँ पक्का। यो मेसेज दिनुपर्छ। अनि हाम्रो यो मगजबाट एउटा कुरा निकाल्नुपर्छ कि बाहिरको नै राम्रो हो, सिलगढीकै मात्रै राम्रो हो भन्ने निकाल्नुपर्छ हाम्रो मगजबाट। यो चाहिँ म आह्वान गर्न चाहन्छु। भनिन्छ नि एउटा, सुन्नुहोस् है, मगज भनेको त्यो भन्छ नि, मगजको छाप भनेको चाहिँ यस्तो हुन्छ। छाप भनेको चाहिँ मान्छेको जुन छाप हुन्छ नि है, उसको छाप चाहिँ कस्तो हुन्छ भने सानोमा हामीले हात्तीको बच्चालाई साङ्लीले बाँधेर राख्छौँ, फलामको साङ्लीले, सानो हात्तीको बच्चालाई। अनि त्यो सानो हात्तीको बच्चाले त्यो आफू चुडिनुको लागि या आफू त्यो साङ्ली चुडाएर जानुको लागि बहुत कोसिस गर्छ, बहुत कोसिस गर्छ। तर त्यो त फलामको साङ्लो हो, जति कोसिस गरे पनि उसको खुट्टामा घाउ हुन्छ, रक्त जान्छ, रगत निस्किन्छ, अनेक हुन्छ, उसले चुडाउनु सक्दैन, किन फलामको साङ्लो। तर जब जब हात्ती ठुलो हुँदै जान्छ त ठुलो हात्तीलाई कहिले पनि फलामको साङ्लोले बाँध्दैन, उसलाई चाहिँ डोरीले बाँध्छ। तर त्यो ठुलो हात्तीले त्यो डोरीलाई चुडाउने कहिले पनि कोसिस गर्दैन, उसको मगजमा चाहिँ यो चुड्दैन भन्ने थाहा छ, किनभने उसको सानोमा उसको मगजमा पसिसकेको छ कि यो चाहिँ चुडिँदैन। र यदि उसले ठुलो भएर त्यो डोरीलाई उसले चुडाउने कोसिस गर्छ, चुडिहाल्छ, तर उसले चुडाउन चाहँदैन, किन उसलाई उसको मगजमा के पसेको छ भन्दा यो चाहिँ साङ्लो चाहिँ यो फलामको यो चुडिँदैन भन्ने सानोमा उसको मगजमा पसेको छ, ब्रेनमा, त्यही जहिले पनि आइबस्छ। त्यसले गर्दा ठुलो हात्तीले कहिले पनि कोसिस गर्दैन। त्यसले गर्दा हाम्रो पनि नागरिकको त्यही कन्सेप्ट छ, सिलगढी गयो भने जाति हुन्छ भन्ने कन्सेप्ट छ। होइन, सिलगढीमा होइन, सिक्किममै जाति हुन्छ भन्ने कन्सेप्ट हाम्रो मगजमा लगाऊ, अनि हामी तपाईँलाई पूर्ण सहयोग गर्छु। यो कुरा म तपाईँलाई वचन दिन चाहन्छु। र हामीले अब धेरै प्रब्लम थियो, धेरै खालको समस्या थियो कि दबाई नपाउने, कहीँ न कहीँ गएर दबाई कमी हुने, कुनै के हुने के हुने है, पिएचएससीमा दबाई छैन, यो छैन, के छैन भन्ने थियो। र गए साल हामीले 19-20मा हामीले जम्मा दबाई किन्नका लागि मात्रै 40 करोड रुपियाँको धनराशि हामीले छुट्यायौँ। मेडिसिन पूर्व सरकारमा खालि सबैभन्दा हाइएस्ट 17 करोड दिएको थियो, सबैभन्दा हाइएस्ट 25 वर्षमा सालमा सबैभन्दा कम्ती बेसी दिएको चाहिँ 17 करोड हो, त्योभन्दा बेसी दिएन। तर हामीले चाहिँ कुनै पनि हाम्रो नागरिकहरूलाई दबाईको लागि चाहिँ किन्न नपरोस् अनि दबाई कमी नहोस् भनेर हामीले 40 करोड रुपियाँ हामीले धनराशि छुट्यायौँ। तर 40 करोड रुपियाँ धनराशि छुट्याउँदा पनि कहीँ न कहीँ कमी भयो है, कहीँ न कहीँ कमी भयो, त्यो खबरहरू आयो, हाम्रोमा आयो, सबैको रिपोर्ट आयो। त्यसो हुँदा अहिले हामीले के गरेको छौँ भन्दाखेरि एउटा कम्पनीसँग हामीले एग्रिमेन्ट गरेको छौँ। हामी कम्पनीलाई वर्षको 40 करोड होइन 30 करोड दिन्छौँ, 30 करोड, तर कुनै पनि दबाई कमी हुनु हुँदैन, कुनै पनि दबाई जो चाहिने दबाई छ त्यो दबाई कमी हुनु हुँदैन भनेर हामी दिएको छौँ। र अहिले सुन्दैछु, अहिले रिपोर्ट राम्रै छ, त्यस्तो कमीहरू छैन। र कहीँ पनि कमी भयो भने तपाईँले मलाई भनिदिने कि कमी हुनु हुँदैन। प्रत्येक नागरिकले जब हस्पिटलमा, गभर्मेन्ट अस्पतालमा जब तपाईँले प्रिस्क्रिप्सन पाउँछ, त्यो प्रिस्क्रिप्सनको दबाई चाहिँ हाम्रो मेडिकल स्टोरबाट पाउनुपर्छ, मेडिकल स्टोरबाट नै पाउनुपर्छ, दबाई दोकानबाट किन्नु पर्दैन तपाईँहरूले। यो खालके हामीले गरेर हामीले त्यो कन्ट्रोल गऱ्यौँ। र अर्को चाहिँ हामीले यसपालि हाम्रो बजेटमा छ कि हामी भिलेज मोबाइल क्लिनिक हाम्रो गाउँ गाउँमा गएर जाँच्ने, हप्तामा एकपल्ट पुग्ने, हप्तामा एकपल्ट पुग्ने, जस्तै राङ्कामा आज मन्डे पुग्यो अर्को मन्डेमा राङ्कामा पुग्ने है। अब ट्युसडे तपाईँको यो रुमटेकमा त्यो क्लिनिक छ, मोबाइल भिलेज क्लिनिक पुग्यो भने अर्को फेरि मङ्गलबार पुग्ने, हप्तामा त्यहाँ पुग्ने पुग्ने एउटा प्रावधान मिलाएर हामीले यो मोबाइल भिलेज क्लिनिकको पनि हामीले सुरु गर्न गइरहेको हामी जाँदैछौँ। अनि यसको क्याबिनेटमा आउँदैछ, हिजो मात्रै मेरोमा फाइल आएको थियो, मैले क्याबिनेटमा लगाउँ डिसाइड गरिहालौँ भनेर मैले भनेको छु। र जति सक्दो स्वास्थ्यलाई अगाडि बढाऊ र हाम्रो मानिसहरूले दुःख नपाऊ भनेर हाम्रो सोच छ। यसमा तपाईँहरूले पुरा सहयोग गर्नुपर्छ, तपाईँले सपोर्ट गर्नुपर्छ। र विशेष गरेर आज यो ऐतिहासिक कार्यक्रम हो, म तपाईँलाई ऐतिहासिक कार्यक्रम नै भन्छु। यसरी आशाहरू मिलेर जसको अनरेरियम, जसको तनखा भनौँ, तनखा पनि महिनाको 6000 छ है, र पनि कोही कोही बेला ढिलो पनि हुन्छ, तपाईँले ढिलो पाउँछ, र पनि तपाईँले दुःख गरेर कलेक्सन गरेर यसरी यो मनन केन्द्रमा यसरी तपाईँले सम्मेलन गर्न सक्नुभयो। यसको लागि म तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र सरकारको तर्फबाट है जति पनि तपाईँहरूको लागि गर्नुपर्ने काम पक्का हामी गर्छौँ।
यो तपाईँलाई वचन दिन चाहन्छु। ल सिचुएसनलाई हेरौँ र हामी सबैजनाले प्रेयर गरौँ, देवी देउराली चर्च गुम्बा मन्दिर सबैलाई प्रे गरौँ है। यो थर्ड भेरिएन्ट हाम्रोमा नआओस्, आएन र सिचुएसन नर्मल भयो, हामी साँच्चै नै मुक्त भयौँ, अब कोभिडदेखि मुक्त भयौँ, अब हामीले मास्क लाउनु पर्दैन, अब चाहिँ एउटै केसेसहरू भएन भनेदेखि हाम्रो पनि आर्थिक मजबुती हुन्छ। त्यति बेला हामीले चाहेको तपाईँले चाहेको काम हामी गर्न सक्छौँ। यही कुरा तपाईँहरूको समक्षमा म राख्न चाहन्छु। र गाई तपाईँहरूले यो जति बेला तपाईँहरूलाई मेरो सहयोग चाहिन्छ, जति बेला तपाईँहरूलाई मेरो जरुरत पर्छ, तपाईँले मलाई सम्झिनुहोला। र पार्टी अफिसको मार्फत हुन्छ कि या त हाम्रो पोलिटिकल सेक्रेटरीको मार्फत हुन्छ कि या त तपाईँहरूको माननीय विधायकहरूको मार्फत, जसको मार्फत पनि तपाईँहरूले मलाई भेट्न सक्नुहुन्छ। अनि म तपाईँलाई समय दिन्छु। अस्ति तपाईँहरू आउनुभयो है, मैले तपाईँलाई सहर्ष मैले भने लु गर्नुहोस् है भनेर मैले भने, तर केही कारणवश मैले पहिलाको प्रोग्रामलाई पोस्टपोन गरौँ, अलिकति म बिजी हुन्छु भनेर मैले भने। त्यसले गर्दा तपाईँले पोस्टपोन पनि गरिदिनु भयो। यसको लागि तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र जति पनि आउनुभएका हाम्रा आशाकर्मीहरू हुनुहुन्छ, कुना कुनाबाट आउनुभएको, जङ्गु भनेको कुना जग्गा हो, अनि पश्चिमको टाँसिदिङ भनेको एकदमै रिमोट जग्गा नै हो भनौँ, रोड त पुगेको छ तर टाढो पर्छ। र उहाँका सबै आशाकर्मीहरूलाई म यति नै भन्न चाहन्छु, तपाईँहरू निर्धक्क ढुक्क बस्नुहोस्। सिचुएसन नर्मल भयो भने म तपाईँहरूको जति पनि डिमान्ड छ त्यसलाई पुरा गर्छु, जति पनि डिमान्ड छ म पुरा गर्छु र सरकारले गर्नु सक्ने काम चाहिँ पक्का गर्छु म है। इलिगल काम गर्नु मिल्दैन, मैले इलिगल है कानुनदेखि बाहिरको काम गर्नु मिलेन, म लिगल्ली काम तपाईँलाई सहायता गर्नुपर्ने काम पक्का गर्छु, यो वचन दिन चाहन्छु। र अरू तपाईँहरू जो पनि आज उपस्थित हुनुभयो यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी यो कोभिड-19 को टाइममा हाम्रो स्वास्थ्य विभागले धेरै काम गरेको छ, स्वास्थ्य विभाग सँगसँगै पुलिस प्रहरी विभागले पनि काम गरेको छ र सारा सिक्किमको जनताले पुरा हामीलाई सहयोग गरेको छ। अनि सहयोगको कारणले गर्दा आज हेर्नुहोस् सिक्किम भ्याक्सिनेसनमा नम्बर 1 छ फर्स्ट डोजमा, अनि सेकेन्ड डोजमा पनि नम्बर 1 नै छ, अनि अरू पनि क्षेत्रहरूमा हामी नम्बर 1 पुगेका छौँ। आज सिक्किमको गरिबी हेर्नु हो भने सिक्किम चाहिँ धेरै अगाडि छ। सिक्किममा गरिबी खालि 3.45% मात्रै छ। र इकोनोमिक ग्रोथ गर्नको लागि हाम्रो आर्थिक अवस्थालाई सुधार गर्नेमा सिक्किम सानो राज्यहरूमा 1 नम्बरको राज्य भएको छ। भन्नुको मतलब यो कोभिड-19 यस्तो है वैश्विक महामारीमा पनि हाम्रो गाउँले दाजुभाइहरूले धेरैवटा सेक्टरमा काम गरेको छ, धेरै बढावा दिएको छ। जस्तै एउटा हाम्रो दुध उत्पादनमा हामीले सरकारले अहिले 8 रुपियाँ पर केजी दुधमा इन्सेन्टिभ दिएको छौँ र हाम्रो बस्ती बस्तीमा गाई पाल्न थाल्यो, उहाँहरूको आर्थिक सुधार हुन थाल्यो। अनि हामीले एग्रिकल्चर प्रडक्टमा जति पनि भयो, अदुवा, सुन्तला, अलैँची, दाल भयो, सबै कुराहरूमा हामीले डल्ले खोर्सानी, यो थुप्रो कुराहरूमा हामीले इन्सेन्टिभ दिँदैछौँ प्रत्येक पर केजीमा। अनि त्यसले गर्दा अरे सरकारले इन्सेन्टिभ दिँदो रहेछ भनेर उनीहरूले उत्पादन गर्न थाल्यो। त्यसले गर्दा पनि हाम्रो इकोनोमिक जुन आर्थिक सुधार भयो, त्यसले गर्दा आज हामी सानो राज्यहरूमध्येमा सिक्किम आर्थिक सुधार गर्नुमा 1 नम्बरको राज्य भएको छ। यसको लागि म सिक्किमवासीलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि सबैभन्दा अर्को कुरा, सिक्किममा हाम्रो ल एन्ड अर्डर चाहिँ दुरुस्त छ, पक्का सशक्त छ है। यहाँ कसैलाई चेप्ने कसैलाई है तपाईँको नचेप्ने होइन, यहाँ कानुनले जे भन्छ त्यही गर्छ। आज प्रहरी डिपार्टमेन्टले ल एन्ड अर्डरलाई मेन्टेन गरेर सिक्किममा ल एन्ड अर्डर इम्प्रुभ गर्नुमा पनि सिक्किम नम्बर 1 को राज्य बनेको छ। यसमा म सर्वप्रथम त पुलिस डिपार्टमेन्टलाई बधाई दिन चाहन्छु अनि सारा सिक्किमे जनतालाई बधाई दिन चाहन्छु। र हाम्रो अहिले वर्तमान सरकार आएपछि हाम्रो सिक्किममा क्राइम रेट घटेको छ, क्राइम रेट मर्डर भएको छैन, क्राइम रेट पहिला जुन थियो त्यसलाई घटेर गएको छ। त्यसले गर्दा सिक्किम यसपालिको 2021 को म तपाईँको आँकडा अनुसार सिक्किम चाहिँ ल एन्ड अर्डर इम्प्रुभमेन्ट गर्नुमा 1 नम्बरको राज्य बनेको छ। अनि अर्को जङ्गललाई बढाउनुमा पनि हामी 1 नम्बरको राज्य भएको छ। पहिला है तपाईँको जुन थियो हामीले पहिलाको भन्दा हामीले 4% ज्यादा बढाएको छ भने इन्भाइरोमेन्टको लागि पनि सिक्किमले धेरै राम्रो काम गरेको छ। यो सबै सिक्किमे जनताको कारणले गर्दा हो, तपाईँहरूको सहयोगको कारणले गर्दा हो। तपाईँहरू सबैजना है, तपाईँ जुन छ है, जुन खटिदिनु भएको छ, यो सबै श्रेय तपाईँहरूलाई जान्छ। र विशेष गरेर हाम्रा आशाकर्मीहरू जुन प्रकारले यो कोभिडको समयमा खटिदिनु भयो, तपाईँहरूलाई मेरो हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले तपाईँलाई केही गर्नु पनि सकेको छैन। त्यो एउटा 10,000को त कुरा नगरौँ, त्यो केही पनि होइन। तपाईँहरूको एउटा है, तपाईँको लाइफको अगाडि, तपाईँहरूको स्वास्थ्य अगाडि 10,000 केही पनि, तर एउटा रिकग्निसन गरेको मात्र हो हामीले तपाईँलाई है, हामी छौँ है तपाईँहरूसँग भनेको मात्र हो हामीले। अब गर्नुपर्ने काम अब हामी गर्नेछौँ। र आज तपाईँहरूसँग भेट भयो र मेरो अरू पनि कार्यक्रम छ अझै पनि, त्यसले गर्दा म तपाईँहरूको बिचबाट बिदा पनि लिन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय हिन्द।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabiliser और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप।